नमस्कार। आज हामीसँग नेपालमा कोरोनाको अवस्था, प्रवासी नेपालीहरूको व्यवस्थापन, सरकारको तयारी, नेपाल भारत सीमा विवाद र साथै एमसीसी जस्ता विषयलाई लिएर अन्तर्वार्ताको लागि हामी अब निमन्त्रण गरेका छौँ पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री तथा पूर्व रक्षा मन्त्री, नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता सांसद भीम रावलजी। र भीम रावलजी, हाम्रो एनबिआई न्युजमा तपाईँलाई स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार।
भीमरावलजी, यतिखेर कोरोनाको संक्रमित संख्या नेपालमा बढ्दो क्रममा गएको छ र PCR test बढाउन प्रदर्शन भइरहेको छ। यो सन्दर्भमा सरकारले के कस्तो तयारी गरेको छ अहिले?
हामीले निरन्तर नेपाल सरकारलाई यो अहिले कोरोनाको जुन संक्रमण बढिरहेको छ, यो अझै भयावह अवस्थातिर नजाओस्, यसलाई नियन्त्रण गर्नको लागि देशव्यापी रूपमा स्वास्थ्य जनशक्ति बढाउने, PCR परीक्षण बढाउने र हाम्रा जुन एकान्तमा राखिने ठाउँहरू छन् जसलाई अङ्ग्रेजीमा क्वारेन्टिन भनिन्छ, ती ठाउँहरूलाई पनि व्यवस्थित गर्ने कुरा हामीले माग गरिरहेका छौँ। नेपाल सरकारको तर्फबाट उहाँहरूले हामी थप यन्त्र उपकरणहरू ल्याउँछौँ र हामी परीक्षणको दायरा फराकिलो बनाउँछौँ भनेर आश्वासन दिइरहनु भएको छ।
बिल्कुल भीमलालजी, नेपालको सीमालाई लिएर तपाईँले लामो समयदेखि आवाज उठाइरहनु भएको छ र अहिले सम्पूर्ण जनता तथा पार्टीको सहमतिमा गुमेको भूमि सहितको निशान छाप पास भएको छ। यस सन्दर्भमा तपाईँले के भन्न चाहनुहुन्छ?
हाम्रो देशको दार्चुला जिल्लाको लिम्पियाधुरा, लिपुलेख, कालापानी सधैँ नै नेपालकै क्षेत्र रहेको छ। केही वर्ष अगाडि मात्रै त्यो क्षेत्रमा भारतीय फौज प्रवेश गरेको हो। जसरी नेपालभित्र नेपाल बाहिरका सम्पूर्ण देशभक्त नेपालीहरूले हाम्रो अतिक्रमित भूमिबाट भारतीय फौज हट्नुपर्छ। सुगौलीको सन्धिपछिका सम्पूर्ण प्रमाणहरू, अभिलेखहरू, पत्राचारहरू, तथ्यहरूले त्यो भाग नेपालको भन्ने कुरा प्रमाणित गर्छ। भारत छिटोभन्दा छिटो वार्तामा बस्न तयार होस्। हामी भारतसँग असल छिमेकीको सम्बन्ध कायम गर्न चाहन्छौँ, तर त्यो असल छिमेकीको सम्बन्ध समानताको आधारमा हुन्छ, सार्वभौमिक समानताको आधारमा हुन्छ र एक देशले अर्को देशलाई सम्मान गर्ने कुरामा अभिव्यक्त हुनुपर्छ भन्ने कुरा हामीले राख्दै आएका छौँ। हामीले भर्खरै आफ्नो भूभागलाई समेटेर प्रतिनिधि सभाबाट नेपालको नक्सा जारी गरेका छौँ। यो नक्सा जारी गर्ने काम पनि हामीले पहिले गरेका होइनौँ। पहिले पनि हाम्रो नक्सामा थियो। पछि बिचमा भारतले केही समय अगाडि आफ्नो नक्सामा एक पक्षीय किसिमले हाम्रो भूभागलाई राखेर नक्सा प्रकाशित गर्यो। अझ त्यति मात्र होइन, भारत र नेपाल दुवैतर्फका जनता कोरोनाको महामारीबाट पीडित भइरहेको बेलामा हाम्रो क्षेत्रमा जबरजस्ती सडक बनाएर त्यसको उद्घाटन भारतबाट भयो भन्ने कुरा आएपछि हामीले पनि आफ्नो तर्फबाट पाइला चालेका छौँ। यो पाइलामा भारत प्रवास लगायत सम्पूर्ण संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र देशभित्रका सम्पूर्ण देशभक्त नेपालीहरूको एउटै आवाज रहेको छ। म यसप्रति समर्थनको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
बिल्कुल भीमरावजी, जसरी भारतीय मिडियाले नेपालको विषयमा जथाभावी बोलिरहेका छन् र नेपालको प्रदर्शनलाई पनि नयाँ नक्सा विरुद्धको प्रदर्शन भन्ने देखाइरहेका छन्, यसलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मलाई आश्चर्य लाग्छ, भारतीय समाचार माध्यममा आएका कतिपय कुराहरू मैले पनि हेरेँ, ती कुराहरू तथ्यमा आधारित छैनन्। यदि भारत सरकार या भारतका सम्बन्धित निकायलाई त्यो लिपुले, कालापानी, लिम्पियाधुरा आफ्नो क्षेत्र हो भन्ने उहाँहरूसँग प्रमाण छ, उहाँहरूसँग त्यसका सबुतहरू, अभिलेखहरू छन् भने हामीले त भनेकै छौँ, नेपाल सरकारले भनेकै छ, वार्तामा बसौँ, आफ्ना प्रमाणहरू राखौँ, तथ्यबाट सत्य स्थापित गरौँ, अनि त्यतातिर नलाग्ने अनि नेपालको बारेमा एकदमै गलत प्रचार गर्ने कुरा यो असल छिमेकीले गर्ने काम होइन। यसले दुई देशका सरकार मात्र होइन, जनताको बिचमा रहेको सुमधुर सम्बन्धलाई बिथोल्छ, बिगार्छ। त्यसैले भारतीय सञ्चार माध्यममा जुन नेपालले आफ्नो नक्सा प्रकाशित गरे हो भने पनि अरूको इसारामा प्रकाशित गरेको भन्ने जस्तो अनर्गल झुटा कुरा गर्ने र अरू तथ्यहीन कुरा जुन गर्ने काम भइरहेको छ, यो उचित होइन। हामी कुनैबाट कसैबाट उचालिएर होइन, हाम्रो ऐतिहासिक प्रमाणहरू, अभिलेखहरूबाट स्थापित भूमि हो। हाम्रो भूमिबाट विदेशी सेना फर्किनुपर्छ भन्ने सम्पूर्ण नेपालीहरूको देशभक्तिपूर्ण आवाज हो। यसलाई भारतीय जनताले पनि त्यही रूपमा बुझ्नुपर्छ र मलाई खुसी लागेको छ, भारतमा पनि कतिपय राजनीतिक दलका नेताहरू त्यहाँका बुद्धिजीवीहरूले यो भारत सरकारले जसरी त्यहाँ सडक निर्माण गर्यो यो ठिक भएन भनेर भारतमा पनि आवाज उठेको छ। तत्काल वार्ता गर्नुपर्छ भन्ने आवाज भारतमा उठेको छ। त्यो आवाजको म कदर गर्न चाहन्छु।
बिल्कुल भीमरावलजी, जुन किसिमले संविधान संशोधन, नयाँ कालापानी, लिपुलेख, लिपुद्वारा विषयमा सरिता गिरीले नेपाल विरुद्ध आवाज उठाइरहन्, यो सन्दर्भमा तपाईँले के भन्न चाहनुहुन्छ?
त्यो उहाँको एकदमै अनुचित कुरा हो। उहाँले संविधान निर्माण गर्ने बेलामा पनि मैले यसभन्दा अगाडि नै भनिसकेँ, नेपालको नामै हटाउनुपर्छ भनेर उहाँले प्रस्ताव ल्याउनु भएको थियो। मैले त्यसको कडा प्रतिवाद गरेको थिएँ। उहाँले नेपालको झन्डा हटाउने कुरा ल्याउनु भयो, नेपाललाई जातीय आधारमा विखण्डन गर्ने कुराको समर्थन गर्नुभयो, नेपालमाथि नाकाबन्दीको उहाँले समर्थन गर्नुभयो। उहाँले विगतमा पनि यसरी हाम्रो राष्ट्रिय हित विरोधी गतिविधि गर्दै आउनुभएको थियो। अहिले नेपालको भूभागलाई समेटेर नेपालको नक्सा प्रकाशित गर्ने कुराको उहाँले जसरी विरोध गर्नुभयो, त्यो साँच्चीकै भन्नुहुन्छ भने अरू देशमा भयो भने त्यसलाई देशद्रोह भनिन्छ। त्यो गलत कुरा हो। तर एउटा राम्रो कुरा के भयो भने उहाँ सम्बद्ध पार्टीले अहिलेसम्म कारवाही गरिहालेको त छैन, तर उहाँले कारवाही गर्ने कुरा ल्याएको छ। यदि त्यस्तो भयो भने हाम्रो जुन नेपालको भौगोलिक अखण्डताको रक्षाको लागि हामीले राष्ट्रिय एकता स्थापित गर्ने कुरा हो, त्यो उहाँको पार्टीले गर्यो भने त्यो राम्रो हुन्छ। र उहाँले जे जस्ता क्रियाकलापहरू गर्नुभएको छ ती अत्यन्त गलत र नेपाल र नेपाली जनताको भावना विपरीत छन्।
बिल्कुल रावलजी, हिजो मात्र भारत सरकारका रक्षा मन्त्री राजनाथ सिंहले आफ्नो ट्विटरबाट र एक न्युज च्यानलबाट भाषण दिएका थिए कि हामी नेपालसँग वार्ता गर्छौँ र नेपालसँगको रिस्ता दुनियाँको कुनै पनि देशले बिगारेर बिग्रिँदैन भन्ने सन्देश दिनुभएको थियो। त्यो विषयलाई तपाईँले के विचार छ तपाईँको?
यो हाम्रो सम्बन्ध कसरी बिगार्ने भन्ने कुरा होइन। यदि भारतीय रक्षा मन्त्रीजीले साँच्चीकै त्यो भन्नु हो भने नेपाल सरकार वार्ताको लागि तयार छ। नेपाल सरकारले औपचारिक रूपमा भारत सरकारलाई पत्र पनि पठाइसकेको छ। त्यसको साथसाथै नेपाल भारत सम्बन्धको सम्बन्धमा विशिष्ट व्यक्ति समूह, प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन पनि भारतका प्रधानमन्त्रीले समय नदिनु भएको कारणले गर्दा अहिलेसम्म त्यो अगाडि बढेको छैन। नेपाल वार्ताबाट समस्याको समाधान गर्न चाहन्छ। भारतीय रक्षा मन्त्रीजीले त्यो भनेको कुरालाई उहाँहरू व्यवहारमा कार्यान्वयन गर्नुहोस् भन्ने मेरो आग्रह छ।
बिल्कुल भीमरावलजी, अहिले नेपालमा एमसिसीलाई लिएर पनि धेरै प्रदर्शन भइरहेको छ र एमसिसीलाई लिएर तपाईँले पनि काफी यसलाई विरोध गर्नुभएको छ। एमसिसी वास्तवमा के हो, यो विषयलाई पनि दर्शाइदिनुहोस्।
नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी को बीचमा सम्झौता भएको छ। त्यो सम्झौता अहिले प्रतिनिधि सभामा अनुमोदनको लागि दर्ता भएको छ। त्यो सम्झौताका कतिपय प्रावधानहरू असमान छन्, सार्वभौमिक समानताको सिद्धान्त विपरीत छन्, अन्तर्राष्ट्रिय कानुनको विपरीत छन्। नेपाललाई कुनै शक्ति राष्ट्रको गठबन्धनमा घचेट्ने, नेपालको परराष्ट्र नीतिमाथि आघात पुर्याउने किसिमका छन्। नेपालको भूभागमा बन्ने विद्युत प्रसारण लाइन लगायतका जति पनि भौतिक संरचना छन्, यो योजना अन्तर्गत बनेका भौतिक संरचना अमेरिकी कम्पनी एमसिसी को स्वामित्वमा रहने कुरा छ। अनि यो योजनाको लागि गठन गरिने एमसिए नेपाल, जो नेपाल सरकारको गठन आदेशबाट बन्छ, त्यो एमसिए नेपाल नेपालप्रति उत्तरदायी नभएर एमसिसी प्रति उत्तरदायी हुने, नेपाल सरकारले कुनै निर्देशन दिन नपाउने, केही कुरा भन्न नपाउने र उल्टै एमसिसीले नेपाल सरकारलाई बेला बेलामा लिखित रूपमा दिएका सुझाव नेपाल सरकार मान्न बाध्य हुने, अमेरिकाको कानुन नेपालले मान्नुपर्ने, नेपालको कानुनभन्दा माथि त्यो एमसिसी को सम्झौता हुने जस्ता गलत कुराहरू त्यसमा लेखिएका छन्। त्यसको साथसाथै नेपालले अमेरिकी सुरक्षा नीति अनुसार चल्नुपर्ने र नेपालको आफूले योगदान गर्ने जुन 13 करोड डलर छ, त्यो 13 करोड डलर हामीले लगानी गर्दा गर्दै पनि त्यो योजनामा बौद्धिक सम्पत्तिमाथि एक लौटी अमेरिकाको अधिकार हुने, नेपालको अधिकार पनि नहुने र भन्ने बेलामा योजना 5 वर्षको लागि भन्ने, तर अरू दफाहरूमा अनिश्चित कालको लागि एमसिसीले नेपाल स्वामित्व जमाउने यस्ता कुराहरू एकै मूलभूत कुराहरू म तपाईँलाई भने। छोटकरीमा भन्ने हो भने यो सन्धि असमान छ, नेपालको कानुन विपरीत छ, नेपालको स्वतन्त्र परराष्ट्र नीतिको विपरीत छ, यसले नेपालको स्वाधीनता असंलग्न परराष्ट्र नीतिमा आँच पुर्याउँछ र जुन हामी स्वतन्त्र नेपालीहरू कहिले कसैको उपनिवेश भएनौँ। दक्षिण एसियाका कतिपय देशहरू अङ्ग्रेज साम्राज्यवादको अधीनमा भएका बेला पनि नेपाल एउटा स्वतन्त्र देशको रूपमा रह्यो। आज झन् हामी यति चेतनशील संसारभरि छरिएका हामी नेपाली छौँ, देशभित्रका नेपाली सचेत छौँ। आज यत्रो चेतना हुँदाहुँदै पनि जुन प्रकारको यस्तो असमान र नेपालको राष्ट्रिय हित, स्वाधीनता र स्वतन्त्रतामा आँच पुर्याउने गरी जुन यो सम्झौता हुन लागेको छ, यसलाई अनुमोदन गर्ने कुरा भइरहेको छ। मैले त्यसो नगरौँ, यसका यी गलत प्रावधानहरूलाई सच्याउँ। यदि अनुदान अमेरिकाले दिएको भने अमेरिकासँग हामी अनुदान लिनुहुन्न भन्ने हाम्रो भनाइ होइन, हामी लिन सक्छौँ, तर त्यो हाम्रो देशको स्वाधीनता स्वतन्त्रतामा आँच पुर्याउने, हाम्रो कानुन शासनमा आँच पुर्याउने, हाम्रो संविधानमा आँच पुर्याउने हुनु भएन भन्ने मैले कुरा राख्दै आएको छु। मैले मात्र होइन, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी, स्थायी कमिटी, सचिवालयमा समेत यो कुरा गम्भीर रूपमा उठेको छ। यी कुराहरू सुधार नगरी, परिवर्तन नगरी यो सम्झौतालाई अनुमोदन गरियो भने नेपालको राष्ट्रिय हितमाथि ठुलो आघात हुन्छ भन्ने कुरा मैले मात्र होइन, थुप्रै नेपालीहरू, थुप्रै चेतनशील समुदाय हाम्रो पार्टीभित्र पनि हामीले उठाएका छौँ। तदनुकूल नै अन्तर्राष्ट्रिय जगतमा रहनुभएका सम्पूर्ण देशभक्त नेपालीहरूले पनि यो आवाज उठाउनु भएको छ।
बिल्कुल भीमलालजी, यतिखेर अब सबैभन्दा एउटा विकराल रूप के छ भन्दा भारत लगायत विभिन्न देशमा रोजगार गुमाएका नेपालीहरू अहिले नेपाल भित्रिँदैछन्, उनीहरूलाई सुरक्षा र रोजगारको ग्यारेन्टी सरकारले कसरी दिन सक्ला?
विभिन्न पेसा व्यवसायको कारणले गर्दा प्रवासमा रहनुभएका जति पनि नेपाली दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, अहिले संसारमा कोरोना विषाणुको महामारीको त्रास फैलिरहेको बेलामा उहाँहरूले आफ्नो मातृभूमि सम्झनु, आफ्नो घर सम्झनु, आफ्नो स्वदेश फर्कनु, स्वदेशमा सुरक्षा खोज्नु, रोजगारी खोज्नु एकदमै स्वाभाविक हो। त्यसैले मैले सुरुदेखि स्वदेश फर्किन चाहने नेपालीहरूलाई स्वदेश फर्काइनुपर्छ, सिमानामा उहाँहरूको स्वास्थ्य परीक्षण गर्नुपर्छ र उहाँहरूलाई अब आउने हाम्रा आर्थिक गतिविधिमा देशभित्रै रोजगारी दिने काम गर्नुपर्छ भन्ने कुरा म भन्दै आएको छु। विशेष गरी हाम्रो देशको कृषि क्षेत्र यति धेरै फराकिलो क्षेत्र छ जसलाई हामी व्यवसायीकरण गर्न सक्छौँ, औद्योगिकरण गर्न सक्छौँ र धेरै ठुलो सङ्ख्यामा मानिसहरूलाई त्यस क्षेत्रमा रोजगारी दिन सक्छौँ। त्यसकारण म प्रवासमा रहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, सङ्कट पर्दा, अप्ठ्यारो पर्दा आफ्नै मातृभूमि, आफ्नै माटो आवश्यक हुन्छ। त्यसकारण हामी सबै नेपालीहरू यो सङ्कटको बेलामा स्वदेश फर्किने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी आफ्नो साधन स्रोतको पूर्ण रूपमा परिचालन गरौँ। नेपाल सरकारलाई हामी त्यसको लागि घचघच्याइरहेका छौँ, हामी सबै घचघच्याउँ र हाम्रै देशलाई समृद्ध बनाएर हाम्रो रोजीरोटीको लागि मुगलान पस्नुपर्ने, आफ्ना गाउँ बस्तीहरूमा रहनुभएका आफ्ना दाजुभाइ, आमा बाबुवा, श्रीमती, छोराछोरीलाई रुवाएर अर्काको देशमा बस्नुपर्ने र अप्ठ्यारो पर्दा फेरि लुरु लुरु आफ्नै देशभित्र फर्किनुपर्ने यो बाध्यतालाई मनन गरेर आगामी दिनहरूमा हामी यसतर्फ सचेत भएर काम गर्नु भन्ने मेरो विशेष आह्वान छ। मैले त्यही किसिमले सरकारसँग पनि आग्रह गरेको छु र नेपाल सरकारको तर्फबाट स्थानीय तहमा, प्रदेश सरकारको तहमा र सङ्घीय सरकारको तहमा हामी योजना ल्याउँछौँ। विशेष गरी कृषि र औद्योगिकरणको क्षेत्रमा हामी योजना ल्याउँछौँ भनेर सरकारले भनिरहेको छ।
बिल्कुल हिमालजी, अहिले विपक्षले अहिले सरकारले ल्याएको बजेटको सन्दर्भमा पनि धेरै विरोध गरेको छ र तपाईँले बजेटलाई कुन क्षेत्रमा बढी मात्रामा अहिले जो छ खर्च गर्नुपर्छ र यो सन्दर्भमा तपाईँले के भन्न चाहनुहुन्छ?
अब विपक्षीहरूले आलोचना सुझाव दिने कुरा त्यो स्वाभाविकै हो, त्यसमा मेरो खास टिप्पणी छैन। तर अहिले जुन बजेट आएको छ त्यो बजेटका कतिपय कुराहरू अपुग छन् भन्ने कुराको टिप्पणी मैले पनि गरेको छु। नेपाल सरकार ती अपुग र कमजोरीहरूप्रति सचेत हुनुपर्छ। नेपाल कम्युनिस्ट पार्टीले विगतमा आम निर्वाचनमा घोषणापत्रमा जुन कुरा लेख्यो, हाम्रो नेपालको संविधानले जुन भनेको छ, जनताका जुन आकांक्षाहरू छन्, देशको जुन आवश्यकता छ, तदनुकूल अगाडि बढ्नुपर्छ भन्ने मेरो राय रहेको छ।
बिल्कुल रावलजी, अन्तमा हाम्रो देश विदेशमा रहेका र एनबिआई न्युजलाई हेरेर बसिरहनुभएका दाजुभाइ हाम्रा दर्शकहरूलाई पनि केही सन्देश दिनुहोस्।
म सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई आफ्नो देशको माटोलाई माया गरौँ, देशभक्तिपूर्ण भावनालाई अझ बलियो बनाऊ। हाम्रा पुर्खाहरूले यो देशलाई स्वतन्त्र र स्वाधीन राखे, हामी कसैको उपनिवेश भएनौँ। अब आज पनि हामी देशभक्तिको भावनालाई एकदम बलियो बनाएर बाह्य हस्तक्षेप, घुसपैठ, हाम्रो स्वतन्त्रतामाथि आँच पुर्याउने कुराको एकजुट भएर देशभित्र रहेका दाजुभाइले देशभित्र, देश बाहिर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले देश बाहिर आवाज उठाउँ र यो कोरोना सङ्क्रमणको महामारीको स्थितिमा प्रवासमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूको म सुस्वास्थ्यको कामना गर्न चाहन्छु। सङ्क्रमणमा पर्नुभएका जति पनि हुनुहुन्छ उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कतिपय देशमा नेपालीहरूले ज्यान गुमाउनु परेको छ, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो सङ्कटको बेलामा एक अर्कालाई मद्दत गरौँ, आफ्नो देशलाई बलियो बनाउनेतर्फ सोचौँ। स्वदेशमा पनि दाजुभाइ दिदीबहिनीहरूले पनि भरसक सङ्क्रमणबाट बच्ने किसिमले, गाउँघरमा जाँदाखेरि पनि सङ्क्रमणबाट बच्ने किसिमले आफ्ना व्यवहार गरेर आफू बचौँ, अरू बचाउँ भनेर म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
बिल्कुल, यहाँ भीमबहादुर रावलजी हुनुहुन्थ्यो र पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री, पूर्व रक्षा मन्त्री, नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता हुनुहुन्थ्यो र सांसद हुनुहुन्छ। र अहिले हाम्रो एनबिआई न्युजमा आएर उहाँले सन्देश दिनुभयो तपाईँहरूलाई र हामीले फेरि बोलाउने बाचा गर्दै हाम्रो एनबिआई न्युजमा आएर तपाईँले सन्देश दिनु, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
ल, धन्यवाद है तपाईँलाई।
हजुर, नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.